यदि तपाईँले केही लेख्नुहुन्छ भने चाहिँ त्यसमा केही मेहनत गर्नुपर्ने जरुरी हुन्छ हैन। एउटा साहित्यिक अथवा कुनै पनि कला साहित्यको बारेमा लेख्दाखेरि त जुन किसिमको मेहनत गर्नुपर्ने हुन्छ, जुन किसिमको ज्ञानको खाँचो छ त्यो चाहिँ छैन कि जति नै हामी चाहिँ सोसियल मिडियामा जसरी आउँछ नि समाचारहरू, हामी चाहिँ पत्र पत्रिका मेन स्ट्रिम पत्र पत्रिकामा पनि लेखिएको छ त्यस्तै हुन्छ। मलाई कहिले पनि कसैले चाहिँ साहित्यिक पत्रिकामा राम्रो होला होइन लेखिएको होला, केही साहित्यिक पत्रिका थिए, अब धेरै त छँदा पनि छैनन् आजकल त, एक दुईवटा इस्यु निस्किन्छ, साहित्यिक पत्रिकाहरू त बाँच्न नै सक्दैन नेपालको समाजमा होइन। तर जुन मेन स्ट्रिम पत्रिकाहरूमा जुन किसिमको कला साहित्यको लेखन हुन्छ त्यो चाहिँ बाहिरको तपाईँले हेर्नु अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरू सञ्चार माध्यम हेर्नु भने त्यहाँ त कहीँ नै छैन। हाम्रो त खालि त्यही अहिले भन्नुभएको जस्तै किस्साहरूलाई यसो ल्यायो, दुई चारवटा अब कविको छ भने कविताबाट सुरु गरिदियो, गायकको गीतकारको छ भने गीतबाट सुरु गर्यो, त्यस्तै हुन्छ नि कला दुई चारवटा लेख्यो, त्यो जुन किसिमको स्तरीयता छ जस्तो लाग्दैन कि मलाई। र कसरी हुन्छ यो यसलाई चाहिँ बढी कन्ट्रोभर्सियल बनाउने अनि कसरी ध्यान आकर्षित गर्न सकिन्छ हुन्छ नि। अब कसैले रक्सी पिउँथ्यो भने रक्सीको हाइलाइट गर्यो, कोही अब यस्तै कुनै अलि कन्ट्रोभर्सियल टाइपको कुरा मात्रै लेख्ने, तर जुन किसिमको डेप्थ हुनुपर्ने त्यो चाहिँ छ जस्तो लाग्दैन राइटिङमा।
तपाईँले यो किताबमा लेखेको कुरा, तपाईँले यो कुरा भनिरहँदाखेरि मलाई ठ्याक्कै याद आयो, बुवाले घरमा तपाईँहरूसँग कुरा गर्दाखेरि शङ्कर लामिछानेले रक्सी छोडेको छु, अबदेखि खान्न भनेको छ, नखाइदिए हुन्थ्यो भनेको कुरा होइन।
हजुर हजुर हजुर
फेरि शङ्कर लामिछानेले होइन भुपीले रक्सी नखाइदिए हुन्थ्यो, उसले छोडेको छु भनेको छ भनेको कुरा एउटा विपर्यास जस्तो रमाइलो तरिकाले तपाईँले उल्लेख गर्नुभएको छ।
हुन्थ्यो, हजुर हजुर हजुर।